हेलो एभ्रिवान, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। अब चाहिँ यहाँनिर चाहिँ मासु उसिन्नुको लागि चाहिँ रेडी गर्दैछु दसैँको मासु। यहाँ चाहिँ मासु उसिन्नुको लागि चाहिँ फोसी रेडी गरेको छौँ हामीले चाहिँ आगो बालेर। अब यहाँ चाहिँ उसिन्छौँ। मासु चाहिँ यहाँनिर यो बोरामा छ। अब यो बोरादेखि यसरी आमाम कति डह्रो झिक्दै झिक्दै यहाँनिर लाउने हो। फेरि यता। फाइनली साथीहरू, मैले चाहिँ सबै मासु लगाइसकेको छु। यहाँ चाहिँ अब टक्क उसिन्ने आगो बल्दैछ। I am so excited किनभने दसैँ र तिहार मनाउनुको लागि धरानदेखि छोराछोरीहरू आउँदैछ हाम्रो घरमा। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ साथीहरू मासु उसिन्दैछु, दसैँको मासु। टक्क दसैँको मासु। हाम्रो अघिको बाहन चाहिँ पाकिसकेको छ। अब चाहिँ यो अर्को बाहन फेरि पकाउँदैछौँ। अघिको एक बाहन चाहिँ पाको, अब यो अर्को बाहन पाक्दैछ। अघिको एक बाहन चाहिँ यहाँनिर हामीले सेलाउनको लागि छोडिदिएको छौँ। यो चाहिँ सेकुवा खानु राखेको हामीले, नानीहरू आउँदैछ धरानदेखि, अनि यो चाहिँ सेलाउन छोडिदिएको। फाइनली साथीहरू छोराछोरी चाहिँ आउँदैछन् अनि म चाहिँ पर लिनु जाँदैछु। दिन पनि अघि घाम लागेको थियो, के भएको यस्तो हुस्से। म चाहिँ पर्खिरहेको छु, आउँदैछ अरे पर बाटोमा, अनि यहाँ बसिरहेको छु। फाइनल्ली हाम्रो छोराछोरी चाहिँ आइपुग्यो अटोमा।
नमस्ते।
अलिक मजाले भाग्यमानी हुनु, ठुलो यहाँभन्दा अझै ठुलो चाहिँ नहुनु।
नमस्ते काकी। ढोगैलु।
लु लु लु, धन्यवाद।
आइज ओइ घुन्टे लायो बुक यहाँ तेरो गिफ्ट।
लु है, यहाँ चाहिँ जेठी छोरी। ए जेठी के हो? क्यामेरामा हेर्दै मान्दैन। के हो त? Thank you भन्दै दिदीलाई।
Thank you.
यहाँ चाहिँ फाइनली हाम्रो कान्छी छोरी आइपुगो। एकदम सबको प्यारी कान्छी। यता चाहिँ छ जेठी। छ्या, यो जेठी त जेठी नै भएछ हौ।
यस्तो
यहाँ चाहिँ छ दाजुभाइ।
मलाई गर्नै आउँदैन क्या।
यो त भइरहेछ त नि हौ नानी।
यहाँ खाना यस्तो अब यस्तो गर।
ओ दाजुभाइ यता हेर,
यहाँ घाममा खिचौँ न।
सबैको भाइ हुनु पनि फाइदै छ होइन। मैले चाहिँ यहाँ छोराछोरीको लागि खाजा रेडी गरिदिइसकेको छु। यहाँ चाहिँ छ चटपटे, पानीपुरीको अचार, झोल, पानीपुरी। अब चाहिँ खाने हो। अब चाहिँ यो खुर्सानी चाहिँ मजाले धुने हो। मजाले धोएर यो पनि मजाले धुने, अनि यो नि धोएर टक्क अघिको उमा मासु उसिनेको पानीमा चाहिँ यो पकाउने। फेरि यो चाहिँ मजाले धुने धुने। यो चाहिँ अकबरे छ, यहाँ चाहिँ लाम्चे, यहाँ पनि अकबरे लाम्चे मिक्स सुकेको। अनि अघि मासु उसिनेको पानीमा चाहिँ यो मजाले पकाउने हो। मासु उसिनेको पानी अनि बोसोहरू। अब चाहिँ हामी चाहिँ खान थाल्यौँ है। यता हेर्दौ, कोही मन इच्छुक छ भने भन ल, बोल।
कन्ट्याक्ट मी, कन्ट्याक्ट गर्नु होला मलाई।
हाम्रो घरकी कान्छीलाई
हो।
खाऊ। यता चाहिँ आमामा क्यामेरालाई नै भेट्नु खोज्दैन त। बस लु खाऊ।
कति सब्सक्राइबर छ हौ तपाईँको काकी?
भर्खर त सुरु गरेको।
अस्ति हेरेको 50 कति भ्यू चाहिँ आइरहेको थियो त।
झुट नबोल,
अम्बो हो,
झुट नबोल तिमी। अब फेरि क्यामेरा देखेपछि भाग्नु होला होइन?
तपाईँले थाहा मात्र क्या
एकछिन ब्रेक दिनुहोस् मलाई।
ब्रेक लिएको
दाजुलाई।
सूचना छोड्नु पर्यो नि आइपुग्यो भनेर होइन।
अलिक उब्रो दसैँ लागेकै हो।
यस्तो यस्तो
हामी चाहिँ अब सबजना भएर खाँदैछौँ। दसैँ लागेकै रहेछ।
हुस्सेवाले दसैँ
यसपालि तर भान्जीलाई धेरै मिस गरेको छु मैले, तपाईँ छुटिनु भयो।
यस यस।
Very very sad.
फुलेको हौ कहाँ तल।
हिजोको चाहिँ यत्रो यत्रो थियो हौ, खानु पनि मजै नआउने। यो चाहिँ दामी
हिजो चाहिँ एक्लै खानुभयो बनाएर?
सबै
आमाले पनि खानुहुन्छ?
आमाले त्यस्तो खाँदैन, चटपटे चाहिँ
टिका लाउने दिन चाहिँ कहिले?
पर्सि
पर्सि हो।
यत्रो यत्रो खाँदा चाहिँ मजा आउँछ क्या। हिजो त यत्रो थियो। भाँडा भान्जीको कमी भएको छ है मलाई चाहिँ। पोहोर सबै भेला भएको थियो, यसपालि त भान्जीले यो भिडियो चाहिँ फिक्स हेर्नुपर्छ। यहाँदेखि हामीले धेरै दुईजना धेरै मिस गरेको छौँ।
दुईटा भान्जी।
छ्या, बिल्ला हुन्छ हौ।
ठ्याक्कै
के भयो आम्मा, मलाई त पिरो भएको छैन त।
किन बिल्ला खुर्सानीको माउले नै भेटेछ। मैले खुर्सानी खाएको खाएको गरेको थिएँ नि त। ठ्याक्कै हाम्रो घरको दुईजना छोराहरू चाहिँ डिट्टो छोरी मान्छे जस्तै छ।
अँ
पानीपुरी चटपटेको चाहिँ राजै हो होइन। भाइले पनि उत्तिकै खाने, दाइले पनि उत्तिकै। अब दुईजना भएर खानुपर्छ।
भोलि मासु खान्छु नि त, छोरा मान्छेको बल देखाउँछु।
ल
आज अझै बाँदर आउँदैन?
खानु। अब बादल खाँदा हो हामीलाई त पत्याउँदैन। अनि के छ तिम्रो अरू हालखबर?
केही छैन, बिजोग छ।
तिमी ट्रेनमा होइन यसपालि? ट्रेनमा भनेपछि एक दुईजना गर्लफ्रेन्ड चाहिँ रहेछ।
अरू
अब बुवाहरू छिटै देख्नु पाउने रहेछु मैले होइन, अर्कै भएछ।
म कस्तो अर्कै हो?
अब तन्नेरी जवान केटाकेटी होइन,
एलकेजी युकेजी।
युकेजी नै हौ, युकेजी नै,
युकेजीदेखि बनाउँछ,
हजुर।
युकेजी। तेरो त अति नै अग्लो भएछ हौ तिमी त।
आएर दिन्छु त।
आमामा क्यामेराले पनि भेटेन त।
सक्छ त मलाई।
कोही छ?
राणा मगरको पो छोरा त हौ। तपाईँ के?
देवर बाबु धेरै दिनपछि आइपुग्नु भएको छ, अलिकति आउनु त, क्यामेराले भेटेन क्या हो।
कालजेरा
देवर बाबुलाई दसैँ लाग्यो कि क्या हो।
भेटायो।
हजुर।
यो चाहिँ अर्को बाहन मासु पनि ल्याएर यहाँनिर हामीले सेलाउनुको लागि छोडिदिएको छौँ। दुई बाहन मासु चाहिँ एकै ठाउँमा सेलाएको छौँ। यहाँ चाहिँ जेठी छोरीले धरानदेखि आएर एकदम मिठो मासु पकाएर खुवाउने अरे, त्यही भएर अबदेखि भान्साको काम चाहिँ सबै मैले उसलाई सुम्पेको छु होइन।
म
अलिक साह्रो
यस। अनि मैले हात काट्छु है, मैले काकी, मैले हात काट्छु।
प्लिज अनुहार त देखाउनु सक्छौ त हौ अन्त, किन त्यत्रो मासु सक्छौ?
सो सबैजनाले बुटेर बुटन।
अब त अनुहार देखेँ, अनुहार देखेँ, बल्ल बल्ल जेठी छोरीको फेस रिभिल भएको छ।
तपाईँको त नि हो मात्र काकी, तपाईँले त्यस्तो लाउनु भयो भने त मासु सिस्नु देखिरहेको
लगाइदिन्छु नि, भ्लग हो नि त, भ्लग राम्रो छ त अनि।
भयो त अब।
यो चाहिँ अघि उसिनेको बाँकी रहेको पानीमा चाहिँ हामीले खुर्सानी लगाएको छौँ। यो चाहिँ एकदम उमालेको उमालेको गरेर यो पानी चाहिँ सबै सुकाउनु पर्छ। अनि यो खुर्सानी पातक पुतुक्क हुन्छ, अनि चाहिँ दामी हुन्छ। यो चाहिँ अब आज रातभरि नै पकाउँछौँ होला सायद हामीले। अघि अलिक माथि थियो पानी, उसिन्दा उसिन्दा गरेर यति तल घटेको छ। यो चाहिँ दह्रो उसिनेर पकाउनु पर्छ, यो पानी सबै सुक्ने गरी। साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। आज धरानदेखि दसैँ मनाउनु, दसैँ तिहार मान्नको लागि छोराछोरी आएको छ। अब आजको लागि यति नै, म फेरि अर्को भिडियो लिएर आउनेछु। लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बाई।